मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले हरेक बुधबार दिउँसो 2:30 बजे, बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरेर शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने बुधबार दिउँसो 1 बजे इमेज न्युज एफएम 103.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर फुर्सदको समयमा यस कार्यक्रमलाई यहाँहरूले चाहिँ www.imagechannels.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम मेरो डाक्टर बारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरू विभिन्न रोग समस्या समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। अवश्य पनि तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। हुन त स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू त आइ नै रहन्छ र कतिपय समस्याहरू हामीले चाहिँ यसलाई जान्न सक्दैनौँ वा भनौँ हामीलाई त्यति चेतना हुँदैन वा जानकारी हुँदैन। त्यसले गर्दा हामीले सही व्यवस्थापन गर्न सक्दैनौँ वा भनौँ सही रूपमा उपचार गर्न सक्दैनौँ। त्यस्ता मध्ये थुप्रै यस्ता समस्याहरू हुन्छन्। विशेष गरेर बालबालिकामा देखिने अटिजम भन्ने यो समस्या चाहिँ यस्तै प्रकारको हुन्छ। देखिँदा बालबालिकामा कुनै त्यस्तो किसिमको समस्या देखिएको हुँदैन, तर पछि गएर यो समस्या दिनानुदिन बढ्दै जाने हुन्छ यदि सही समयमा उपचार र यसको सही व्यवस्थापन गरेन भने। र अटिजम भन्ने बित्तिकै वर्ल्ड अटिजम डे चाहिँ अप्रिल 2 मा हामी मनाउने गर्दछौँ विश्वभर। र अटिजम के हो त, यसबारे चाहिँ आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। हजुर, विशेष गरेर बालबालिकामा देखिने यो अटिजम समस्या के हो, यो कसरी हुन सक्छ, यसको न्यूनीकरण कसरी गर्न सक्छ, यसको उपचार के छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर साथ रहेमा अवश्य पनि तपाईहरूले पनि यसबारे धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ भनी हामीले आशा गरेका छौँ। विश्व अटिजम डेको उपलक्ष्यमा हामी यो कार्यक्रम गरिरहेका छौँ र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर मेरिना श्रेष्ठ। उहाँ एसिस्टेन्ट प्रोफेसर टिचिङ हस्पिटल बाल रोग विभागमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर कन्सल्टेन्ट डाक्टर अटिजम केयर नेपालमा पनि उहाँ कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ यतिखेर। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रम।
नमस्ते।
हजुर,
मलाई यहाँ बोलाउनु भएकोमा एकदम खुसी लागेको छ र मलाई तपाईँले भन्नुभएको त एकदम कुराहरू त राम्रो भन्नुभएको छ, तर यसमा मलाई सानो कुरा सच्याउनु छ। यो वर्ल्ड अटिजम डे भन्दा पनि हामीले चाहिँ नि अप्रिल 2 चाहिँ नि अटिजम अवेरनेस डे भनेर हामीले चाहिँ जनचेतना दिवसको रूपमा चाहिँ नि हामीले अप्रिल 2 चाहिँ नि जनचेतना दिवसको रूपमा चाहिँ लिन्छौँ।
अगाडि बढाउँदैछौँ। भनेपछि अटिजम होइन, अटिजम भन्ने बित्तिकै हुन त बालबालिकामा चाहिँ देखा पर्ने भनेर मैले अलिकति भने, तर पनि डाक्टर साहबले भनिदिन्थ्यो अटिजम नै के हो त पहिला सुरु।
अब अटिजम एउटा हामी चाहिँ नि साइन्टिफिकली भन्दाखेरि चाहिँ नि न्युरो डेभलपमेन्टल डिसअर्डर भन्नाले चाहिँ नि बच्चाहरूको बालबालिकाको समयमा चाहिँ नि ब्रेनमा चाहिँ नि डिफ्रेन्ट ब्रेनले जुन काम गर्नुपर्ने हो काम गर्न नसक्ने, न्युरो डेभलपमेन्टल भन्नाले चाहिँ नि हुर्किरहेको बच्चाहरूमा देखिने। स्पेसली यो चाहिँ नि बच्चाहरूमा 3 वर्षभन्दा अघिको उमेरमा नै सुरु भइसकेको समस्या चाहिँ नि हो। र यसमा चाहिँ नि अटिजम भन्दाखेरि चाहिँ नि मेनली चाहिँ नि तिनवटा बच्चाहरूको हुर्काइमा चाहिँ तीन प्रकारले चाहिँ नि यसले प्रभाव पारेको हुन्छ।
हजुर,
जस्तै कम्युनिकेसन, सञ्चारमा, अर्को चाहिँ नि सोसल इन्टरेक्सन, सामाजिक मानिस त हामी सामाजिक प्राणी हौ भन्छौँ, तर यस्तो अटिजम भएको बच्चाहरूमा चाहिँ नि समाजमा बस्न सक्ने समस्या देखिन्छ।
प्राणी हो।
र अर्को चाहिँ नि उनीहरूमा एक किसिमको चाहिँ नि रिपिटेटिभ एन्ड रेस्ट्रिक्टिभ बिहेभियर भन्छौँ, अनौठो किसिमले एउटै मात्र काम गरिराख्ने किसिमको व्यवहार देखिन्छ भने त्यसमा तिनवटा कुराहरू छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ नि हामी अटिजम भएको बच्चा हो कि भनेर भन्छौँ।
हजुर, भनेपछि यो बच्चामा देखिने यो समस्या होइन के त उनीहरू आमाको गर्भमा हुँदादेखि नै आउने समस्या हो वा जन्मेपछि देखिने समस्या हो?
अब अटिजमको समस्या चाहिँ नि बच्चाहरूले गर्भदेखि नै लिएर आएका हुन्छन्, पछि कुनै रोग लागेर अथवा बिरामी भएर देखिने समस्या होइन, गर्भबाट नै लिएर आउने समस्या हो। तर पनि अहिलेसम्म चाहिँ नि खास के कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा अटिजम देखिन्छ भनेर चाहिँ यो चाहिँ ठुलो रिसर्चकै सब्जेक्ट भएको छ। अहिलेसम्म चाहिँ यही कारणले गर्दाखेरि अटिजम हुन्छ भनेर चाहिँ पत्ता लागिसकेको चाहिँ छैन।
हजुर, भनेपछि त एकदम गाह्रो कुरा भयो। 3 वर्ष मुनिका बच्चाहरूदेखि नै 3 वर्षको उमेरभित्रमा अटिजमका समस्याहरू देखिन सकिन्छ।
अटिजमको समस्या चाहिँ 3 वर्ष अघिदेखि नै देखिन थाल्छ, तर एकचोटि अटिजमको समस्या देखिसकेपछि यसले जीवनभर नै पछ्याइरहेको हुन्छ।
हजुर हजुर, भनेपछि 3 वर्ष भनेको त सानो बालबालिकाहरू भए जसले चाहिँ आफूलाई के समस्या भए भन्न सक्दैनन्, होइन? जस्तै अरू समस्याहरू टट्कालो देखिन सक्छ, घाउ चोट अथवा मस्तिष्क पक्षाघात, होइन, लुलो हुने यताउता देखिन सक्छ भने यी बच्चाहरू देख्नमा राम्रा हुन्छन् तर समस्या हुन्छ।
समस्या हुन्छ।
भनेपछि यो समस्याको लक्षणहरू चाहिँ आमा बुबाहरूले हामीले कसरी थाहा पाउन सक्छौँ?
अब कुनै पनि बच्चा जन्मिसकेपछि हाम्रो अब भन्दाखेरि हामी माइलस्टोन भन्छौँ। कुनै पनि बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै तुरुन्त त हाँस्दैन, बोल्दैन, उसको समयअनुसार जस्तै 6 महिनामा अलिकति बाबा मामा मामा गर्छ, 1 वर्षको उमेर हुँदाखेरि बाबा मामा छुट्याएर बोल्न सक्छ। जस्तै 2 वर्षको हुँदाखेरि बच्चाले 2टा शब्द 3टा शब्द राखेर बोल्छ, माम दे पापा हाम गरेर यसरी बोल्न थाल्छन्। त्यो समस्याहरू जस्तै त्यो चाहिँ नर्मल बच्चाले गर्ने भयो। त्यस्तै नर्मल बच्चाले 6 महिनामा अलिकति घेरा लगायो भने बस्छन्, 1 वर्षमा समातेर अलिकति हिँड्ने गर्न थाल्छन्, 18 महिना 2 वर्ष हुँदाखेरि त नसमातिकन पनि दौडिन थाल्छ। यो हामी सबै नर्मल माइलस्टोन भन्छौँ। अब अटिजम भएको बच्चामा त्यो माइलस्टोनहरू जस्तै 1 वर्षको बच्चाले बोल्न जानेन, केही पनि कुरै बुझेन, 1 वर्षको बच्चाले त बाई बाई गर भन्यो भने उसले बाई बाई गर्छ। त हाम्रो त धेरै कुराहरू छन्, ताली बजे गर भन्यो भने बच्चाले ताली गर्छ, कावा गर भन्यो भने कावा गर्छ। तर अटिजम भएको बच्चाहरूले चाहिँ यस्तो गर भने पनि उसले बुझ्दैन, गर्न जान्दैन। त्यो बेलादेखि नै हामीले अलिकति चाहिँ नि केही त होइन, समस्या त केही छैन भनेर हामी चाहिँ सोच्न चाहिँ नि सक्छौँ एज अ अभिभावकको रूपमा चाहिँ नि। जस्तै 2 वर्षको बच्चाले 2-3 वटा शब्द राखेर बोल्नुपर्छ, बोलेन भने चाहिँ नि कतै यसलाई कुनै समस्या त छैन। तर यसमा चाहिँ नि नबोल्ने मात्र होइन कि उसमा अरू बानी व्यवहारहरू पनि, जस्तै 2 वर्षको बच्चाले अरू बच्चासँग खेल्न जान्नुपर्छ, कुनै पनि खेलाउन, जहिले पनि खेलाउन नै चाहिन्छ भन्ने हुँदैन बच्चाहरूलाई। खेल्नुलाई त उसले कागज एउटा मात्र दियो भने त्यो कागजलाई इमेजिन गरेर कहिले त्यसलाई छाता बनाएर खेल्छ, कहिले त्यसलाई डल्लो पारेर बल बनाएर खेल्छ, आफैले इमेजिन गर्दै खेल्न जान्छ। तर अटिजम भएको बच्चाहरूले यस्तो आफैले कुनै सोचेर इमेजिन गरेर खेल्न जान्दैनन्। सानो बच्चाले त एउटा बक्स मात्र दियो भने पनि ऊ फोन बनाएर मोबाइल हेलो भनेर भन्न जान्छ, तर अटिजम भएको बच्चाले त्यस्तो गर्न जान्दैन। त्यस कारण इमेजिनेटिभ प्ले भन्छौँ। अब 18 देखि 2 वर्ष, 18 महिनादेखि 2 वर्षसम्म पुगेका बच्चाले यस्तो इमेजिनेटिभ प्ले गर्न सकेन भने, खेल्नु जानेन भने आफ्नो उमेरको बच्चाहरूसँग टर्न टेकिङ भन्छौँ हामीले, बल पास गऱ्यो भने उसले पनि बल फिर्ता दिन्छ, त्यसरी टर्न टेक गर्न जानेन भने, अथवा सधैँ एक्लै बसिरहन मन पराउने, एउटा कुनामा गएपछि एउटा खेलाउनाले उसले होल पुरा दिन नै बिताउन सक्ने, एउटै कुरामा मात्र बढी लगाउ हुने, लगाउ पनि फेरि धेरैजसो बच्चाहरूले त गाडी दियो भने गाडी खेल्छन् नि, तर अटिजम भएको बच्चाहरूमा चाहिँ गाडीमा भन्दा पनि उसको गाडीको एउटा भागमा मात्र बढी इन्ट्रेस्ट, जस्तै गाडीको पाङ्ग्रा मात्र गुडाएर बस्ने, पानीको बोतल दियो भने ऊ दिनभरि पानीको बोतल मात्र हेरेर बस्ने, त्यस्तो किसिमको अनौठो बानी व्यवहारहरू देखाउन थाल्यो भने चाहिँ एकदम चाँडै चाहिँ सचेत चाहिँ हुनुपर्छ।
हजुर। हजुर, अब यी बच्चाहरूलाई चाहिँ अब अटिजम भयो भन्ने देख्ने बित्तिकै कस्तो किसिमको उपचारमा जानुपर्छ?
अब सबभन्दा सुरुमा त अटिजम हो कि होइन डायग्नोसिस गर्नुपर्छ। डायग्नोसिस नगरिकन त उपचारमा जानु गाह्रो हुन्छ। फेरि डायग्नोसिस भन्नाले कुनै बच्चाहरूमा अटिजम, हामीले अटिजम मात्र भन्दैनौँ, भन्दाखेरि चाहिँ हामी अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ। भन्नाले यसको एकदम माइल्ड फर्म पनि हुन्छ र अर्को एन्डमा गयो भने एकदम सिभियर, धेरै नै प्रकार सिम्टम्सहरू, धेरै लक्षणहरू भयो र कोहीमा चाहिँ कुनै कुनै हल्का लक्षण हो कि होइन डायग्नोसिस गर्न पनि गाह्रो हुन्छ।
प्रकार।
पहिला सुरुमा त डायग्नोसिसको लागि हामी केही टेस्टहरू पनि गर्छौँ, तर अटिजमको डायग्नोसिसको लागि हामी तुरुन्तै ब्लड टेस्ट अथवा टाउको सिटी, एमआरआई यस्तो गराउँदैनौँ। सुरुमा त बच्चाहरूसँग बसेर ऊ कसरी खेल्दो रहेछ, उसले इन्टरेक्सन कसरी गर्दो रहेछ, आमा बुवासँग कसरी इन्टरेक्सन गर्दो रहेछ, र हामीसँग केही साइकोलोजिकल टेस्टहरू छन् जुन हामी अटिजम डायग्नोस्टिक अब्जर्भेटरी टेस्ट अथवा अटिजम डायग्नोस्टिक इन्टरभ्यू, यी टेस्टहरू छन्, यी टेस्टहरू गराउँछौँ। यो टेस्टहरू चाहिँ सबै बच्चालाई चाहिँ आवश्यक छैन। जुन बच्चाहरूमा एकदम क्लियर कट सिम्टम्स साइन्सहरू छ, लक्षणहरू क्लियर छ भने चाहिँ गर्नु जरुरी छैन, तर माइल्ड फर्म भएको बच्चाहरूलाई चाहिँ गर्नु जरुरी हुन्छ। यति गरिसकेपछि अटिजम भनेको समस्या चाहिँ नि औषधि खाएर निको हुने समस्या होइन। यसको लागि हामी विभिन्न किसिमको बिहेभियरल थेरापी भन्छौँ र बच्चालाई भन्दा पनि यसमा चाहिँ सबभन्दा कुरा त अटिजम भइसकेपछि हामी एक्सेप्टेन्स भन्छौँ। एक्सेप्टेन्स भनेको यो चाहिँ नि अब निको हुने होइन, तर उपचार गर्नु अगाडि चाहिँ परिवारले स्पेसली पहिला सुरुमा त अभिभावकहरूले अटिजम भनेको के हो भनेर बुझ्नु एकदम जरुरी छ, किनभने यो एकदम जटिल किसिमको समस्या हो।
निको हुँदैन यो चाहिँ।
यो रोगै चाहिँ नि भन्न मिल्दैन, तर समस्या चाहिँ पहिला अभिभावकहरूले अथवा अब जोइन्ट फ्यामिलीमा हुनुहुन्छ भने हजुरबुवा, हजुरआमा, फुपू, मामा जो हुनुहुन्छ, जसले बच्चालाई उहाँहरूले अटिजम भन्ने कुरा राम्रोसित नबुझिकन चाहिँ नि अटिजमको उपचारमा जानु चाहिँ एकदमै गाह्रो हुन्छ।
जति पनि हुन्छ परिवार
र बुझिसकेपछि पनि त्यसलाई चाहिँ नि एक्सेप्टेन्स, त्यसलाई चाहिँ नि लिइसकेपछि मात्र अगाडि बढ्न सकिन्छ।
एडप्ट गर्दै अगाडि।
हजुर, एक्सेप्टेन्स नभएसम्म अगाडि बढ्नुलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यस कारणले अटिजम भनेर बुझिसकेपछि अनि हाम्रो चाहिँ विभिन्न किसिमको थेरापिजहरू, हामी मेनली चाहिँ बिहेभियर थेरापिज नै भन्छौँ। यसमा चाहिँ बच्चाहरूलाई फोटोको माध्यमहरूबाट अथवा साइन ल्याङ्ग्वेजबाट विभिन्न यसमा हामी टिच भन्छौँ, एबिए भन्छौँ, यो चाहिँ हाम्रो साइन्टिफिक टर्म्सहरू भयो होइन, ती माध्यमहरूबाट चाहिँ बच्चाहरूलाई सिकाउँछौँ। र औषधिले भन्दा चाहिँ यो चाहिँ विभिन्न किसिमको बिहेभियरल मोडिफिकेसन थेरापी भन्छौँ हामीले, त्यसबाट चाहिँ उपचारतिर जान्छौँ।
त्यसो हजुर, डाक्टर साहबले भन्नुभयो यो माइल्ड किसिमको पनि हुन्छ, सिभियर पनि हुन्छ। यसमा पनि अब कस्तो किसिमको हुन्छ? उसको खालि मेन्टल हेल्थ अथवा ब्रेनले काम नगर्ने मात्र हुन्छ वा उसको शरीरको अङ्गहरूमा पनि कुनै किसिमका समस्याहरू देखा पर्छ यसमा चाहिँ?
अब अटिजममा चाहिँ जहिले पनि यही के हुन्छ भन्दाखेरि अटिजम भएको बच्चा कहीँ सुस्त मनस्थिति त होइन भन्ने जहिले पनि भइराखेको हुन्छ र कतिजना चाहिँ अटिजम भएको बच्चालाई सुस्त मनस्थिति भनेर पनि डायग्नोसिस भइराखेको हुन्छ। तर अटिजम भएका बच्चाहरूमा चाहिँ अलमोस्ट 10% त उनीहरूको आइक्यू त एकदम हाई हुन्छ, हामीले सोच्नै सक्दैन, उनीहरू एकदम इन्टेलिजेन्ट पनि हुन्छन्। त्यस कारण अटिजम भएको बच्चामा सुस्त मनस्थिति हुनैपर्छ भन्ने हुँदैन, उनीहरूले धेरै कुरा जानेको पनि हुन्छ र तर उनीहरूको कस्तो हुन्छ भन्दा पर्टिकुलर चिजमा मात्र एकदम धेरै इन्ट्रेस्ट हुन्छ। कोही कसैलाई म्याथ्स एकदम राम्रोसित आउँछ, कसैलाई प्लेनको बारेमा सोध्नुभयो भने प्लेनको सबै कुरा भन्छन्, तर उसको एउटा चिजमा मात्र बढी लगाव हुन्छ, एउटा कुरामा एकदम राम्रो पनि गरिरहेको हुन्छ। एकदम एउटा पक्षमा हेर्नुभयो भने चाहिँ म्याथ्समा एकदम राम्रो गरिरहेको हुन्छ, तर उसलाई सँगै बसेको साथीको नाम पनि थाहा हुँदैन, सँगै बसेको साथीसँग म कसरी कुरा गर्ने, कसरी इन्टरेक्ट गर्ने भनेर पनि थाहा हुँदैन।
धेरै राम्रो।
त्यो हुन्छ अटिजममा मेन चाहिँ नि।
हजुर, भनेपछि उनीहरूको डेली जुन लाइफ हुन्छ, जुन गर्नुपर्ने आफ्ना कर्महरू हुन्छ, नित्य कर्म होइन, जुन अब ब्रसिङ ह्याबिटदेखि लिएर सबै, अब पानी खाउँ भनेर माग्न पर्ने जस्तो अब सानसाना कुराहरू, यिनीहरूमा पनि उनीहरू पनि अलिकति पछि परिरहेको हुन्छन्, कस्तो हुन्छ?
हो, उनीहरू अब मैले भने नि सबै बच्चामा त्यो हुँदैन, जुन अलिकति सिभियर फर्म हुन्छ उनीहरूलाई त इच एन्ड एभ्री स्टेप सिकाउनु पर्ने हुन्छ। जस्तै बिहान उठेर ब्रस मात्र गर्न जानु पर्यो भने पनि उसलाई त्यो ब्रस गर्ने ठाउँसम्म पुग्नलाई कसरी म पुग्न सक्छु भनेर क्लियर आइडिया हुँदैन, त्यस कारण उसलाई सिकाउनु पर्ने हुन्छ, तिमी उठ। तर जहिले पनि सिकाउँदाखेरि हामी एकदम सर्ट सर्ट सेन्टेन्समा र प्रत्येक स्टेपलाई डिभाइड गर्दै हामीले एकदम स्ट्रक्चर टिचिङ भन्छौँ यसलाई। उठ, जुत्ता लगाऊ, दायाँ बायाँ, ढोकामा जाऊ, ढोका खोल, बाथरुममा जाऊ, बाथरुमको ढोका खोल, ब्रस लिऊ, ब्रस लिइसकेपछि टुथपेस्ट लिऊ, टुथपेस्टको बिर्को खोल, टुथपेस्टलाई अलिकति टुथब्रसमा राख, पानी अलिकति लगाऊ अनि मन्जन गर। अब भन्दाखेरि त यो त एउटा ब्रस मात्र गर्नलाई पनि उसलाई त 20वटा जति स्टेपहरू उसले जान्नुपर्ने हुन्छ, जुन चाहिँ नि हाम्रो अब जुन नर्मल बच्चाहरूको लागि त्यो त सोच्नै पर्दैन हैन। तर अटिजम भएको बच्चाहरूलाई चाहिँ इच एन्ड स्टेप, यो प्रत्येक स्टेपमा उसलाई मद्दत चाहिन्छ। यसमा एउटा मात्र उसले स्टेप उसलाई बिर्स्यो भनौँ न, अथवा गर्न जानेन भने उसलाई त्यो ब्रस नै गर्न नजाने जस्तो हुन्छ। त्यस कारण इच एन्ड एभ्री स्टेप एकदम इम्पोर्टेन्ट हुन्छ उनीहरूको लागि, जुन चाहिँ हामी सोच्छौँ नि हाम्रो अब अरू नर्मल बच्चाको लागि त हामी टेक it for granted, सोच्नु नै पर्दैन, तुरुन्तै भइहाल्ने चिज। तर अटिजम भएको बच्चालाई त्यो एउटा सानो ब्रस गर्नलाई पनि कहिले कहिले यसले गर्दाखेरि उनीहरूलाई एकदम स्ट्रेस भइराखेको हुन्छ। कहिले भनौँ न टुथपेस्ट चाहिँ नि उसको टुथपेस्टको मगमा देखिन भन्यो भने उसले अब त्यो के गर्ने उसलाई थाहा नै हुँदैन। मैले भनेको बुझ्नुभयो होला नि, किनभने यो बुझाउन एकदम गाह्रो छ
हजुर हजुर, हो, अवश्य पनि उसले चाहिँ त्यो हरेक कुरा उसको सही ठाउँमा पनि हुनु पर्यो होइन।
हुनुपर्छ। हजुर,
भनेपछि यसमा त धेरै भूमिका चाहिँ परिवारको चाहिँ भूमिका ठुलो हुने भयो। आमा बुबाले जो चाहिँ सँग बस्छ उसले बुझ्नुपर्ने भयो होइन, अटिजम के हो, मेरो बच्चालाई के भइरहेछ र उसलाई चाहिँ कसरी हामीले मतलब एटेन्ड गर्नुपर्छ वा उसलाई कसरी चाहिँ सजिलो पारिदिनुपर्छ र उसले चाहेको कुरामा हामीले कसरी उसलाई सजिलोसँग दिनुपर्छ होइन।
के भइराखेको छ ह्यान्डल गर्नुपर्छ।
कोही अब पेन्टिङ गर्ने भने चाहिँ जस्तै कसैलाई म्याथमा मात्रै इन्ट्रेस्ट छ भने जस्तो अरूमा चाहिँ कसरी गराउने भने सँगसँगै गराउँदाखेरि के त उनीहरूको डेभलपमेन्ट भनौँ न भइरहेको हुन्छ।